म चाहिँ आज हजुरहरूलाई के जानकारी गराउँछु भने छुट्टीको दिन चाहिँ कसरी बित्छ भनेर जानकारी गराउँछु। कस्तो हुन्छ भनेपछि यो मिडल इस्टमा काम गर्न आएको साथीहरू हुन्छन् नि, धेरै किसिमको काम गर्नु, ड्राइभिङमा, त्यसपछि सेक्युरिटी गार्डमा, क्लिनर्समा, अनि अन्य किसिमको धेरै किसिमको काम गर्न आएको साथीहरू हुन्छ कि यिनीहरू चाहिँ आफ्नो छुट्टीको समय चाहिँ कसरी सदुपयोग गर्छन्, कसरी बिताउँछन् भन्ने कुरा म जानकारी गराउन गइरहेको छु कि। धेरैजसो साथीहरू के गर्छन् भनेपछि सुतेर बिताउँछन्। धेरैजसो चाहिँ सेक्युरिटी गार्डहरू चाहिँ सुतेर बिताउँछन्। त्यसपछि चाहिँ कति साथीहरू चाहिँ घुम्न जान्छन्, घुम्न जाने, डुल्न जाने होइन, त्यसपछि गएर विभिन्न किसिमको पार्कहरूमा जाने, विभिन्न किसिमको अब हिन्दू मन्दिरमा होइन, अब यो युएमा हुने व्यक्तिहरू चाहिँ आबुधाबी हिन्दू मन्दिरमा जाने, कुनै व्यक्तिहरू चाहिँ मिराकल गार्डनतिर जाने, कुनै व्यक्तिहरू चाहिँ धेरै किसिमको घुम्न जानेहरू गर्छन् कति साथीहरू होइन। कति साथीहरू चाहिँ अब कस्तो गरिरहेको हुन्छ भनेपछि कति साथीहरू चाहिँ रुममा बस्ने, चार पाँचजना साथीहरू मिल्ने होइन, अनि माल खाने होइन, टक्क मालहरू मगाउने, टक्क मालहरू बनाउने, खाने गर्छन्। कतिहरू चाहिँ अब रुममा चाहिँ मिठो मिठो आफूलाई चाहिँ खान मन लागेको चिजहरू चाहिँ बनाउने, खाने कामहरू गर्छन् कति साथीहरू भने। अब कति साथीहरू चाहिँ अब यस्तो पनि गर्छन्, कति साथीहरू चाहिँ साथी बनाएर होइन, केटी साथीहरू बनाएर, केटी साथी चाहिँ केटा साथीहरू बनाएर पनि घुम्न गएको कुनै कुनै व्यक्तिहरू होइन, अक्कल झुकल चाहिँ त्यो पनि देखिन्छ। कति साथीहरू चाहिँ पढ्ने पनि गर्छन्, पढ्ने लेख्नेहरू गर्छन् कति साथीहरू। कति साथीहरू त अझ के गर्छन् भने अब यस्तै, अब म चाहिँ यसै गरी भिडियोहरू बनाउँछु होइन, भिडियोहरू बनाउने, भिडियोहरू पोस्ट गर्ने, एडिटिङहरू गर्ने, त्यसपछि गएर आफ्नो कपडाहरू धुने, अनि आफ्नो कपडाहरू आइरनहरू गर्ने, त्यसपछि गएर केही मिठो चिजहरू बनाएर खाने होइन, आफूलाई खानु मन लागेको चिजहरू बनाएर खाने, घर परिवारहरूलाई फोन गर्ने, त्यसै गरेर चाहिँ आफन्तहरूलाई, साथीहरूलाई, भाइहरूलाई होइन, साथीभाइहरूलाई फोन गर्ने, सम्झिने, त्यसरी बिताउँछन् छुट्टीको दिनमा चाहिँ धेरैजसो साथीहरू होइन। कति देशमा त 30 दिनमा 30 दिन ड्युटी गर्नुपर्ने हुन्छ होइन, तर युएई अथवा दुबईमा चाहिँ 30 दिन गर्नु पर्दैन, हप्तामा एक दिन चाहिँ छुट्टी हुन्छ कि, प्रायः जसोको चाहिँ हप्तामा एक दिन छुट्टी हुन्छ। त्यो छुट्टीको दिन चाहिँ कति मान्छेहरूले सदुपयोग गर्छन् भने कति मान्छेहरूले दुरुपयोग गर्छन् कि। के गर्छन् भने कति मान्छेहरूले त शुक्रबार शनिबार एकदम अत्यधिक मात्रामा मदिरा सेवन गर्ने, मदिरा सेवन गरेर चाहिँ सोमबार चाहिँ ड्युटी जान नसक्ने हालतमा, त्यस्तो हालतमा पनि पुगिरहेको हुन्छन्। कति साथीहरू चाहिँ अब हायर मान्छेहरू हुन्छन् नि, विभिन्न किसिमको मान्छेहरूसँग चाहिँ लिङ्कअप गर्ने, उनीहरूसँग जोडिने होइन, उनीहरूसँग जोडिने, उनीहरूसँग सम्बन्ध राख्ने, भविष्यका कुराहरू, त्यसपछि गएर व्यापारका कुराहरू, कति आइडियाका कुराहरू चाहिँ गर्छन् उनीहरू। कति मान्छे चाहिँ त्यसरी बिताउँछन् भने प्रायः जसो नेपालीहरू के गर्छन् त, उनीहरू बिताउँछन् के, आफ्नो चाहिँ वाहियात गरेर होइन, आफ्नो वाहियात टाइमहरू बिताएर आउँछन्। कतिजना चाहिँ केटीहरू लगेर गइरहेको हुन्छ होइन, कति केटीहरू चाहिँ केटाहरू लगेर पनि गइरहेको हुन्छ। त्यसैले चाहिँ यो के छ भनेपछि आफूले चाहिँ समयको सही सदुपयोग गरौँ साथीहरू। कुनै पनि व्यक्ति चाहिँ विदेशमा गएको छ भनेपछि त्यस्तो काममा नलागौँ, आफ्नो समयको सदुपयोग गरौँ भनेर भन्न चाहन्छु। अनि यस्तो कुराहरूमा चाहिँ के छ भने विदेशमा आएको व्यक्तिहरूले योहरू गर्नुपर्छ कि यस्तो बिदाको दिनहरूमा चाहिँ ड्राइभिङहरू सिक्ने, केही अरू नै कुराहरू स्किलहरू सिक्ने, केही पुस्तकहरू पढ्ने होइन, भाषा नआउने व्यक्तिहरूले भाषाहरू सिक्न पनि सक्नुहुन्छ होइन, त्यसरी चाहिँ बिताउन सक्नुहुन्छ। अब आफ्नो आफन्तहरूलाई फोन गर्न, सम्पर्क गर्न, उनीहरूसँग जोडिनको लागि पनि म अनुरोध गर्छु। यही नै हो। अब विदेशमा के हुन्छ भनेपछि हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टी चाहिँ कसरी हुन्छ रमाइलोसँग बिताउनु पर्छ होइन। सकेसम्म चाहिँ यो छुट्टीलाई चाहिँ उत्पादनशील काममा लगाउनुहोस्, राम्रो राम्रो चाहिँ किताबहरू लिएर आएर पढ्नुहोस्, यस्तै युट्युब भिडियोहरू बनाउनुहोस्, टिकटक भिडियोहरू बनाउनुहोस्, त्यसपछि फेसबुकहरूमा चाहिँ फेसबुक पेजहरू बनाउनुहोस्, त्यसबाट पनि अर्निङहरू गर्न सकिन्छ होइन। आफ्नो स्किलहरू बढाउनुहोस्, आफ्नो कुन देशमा आइरहनु भएको छ त्यस देशको ल्याङ्ग्वेजहरू जान्नु भएको छैन भने ल्याङ्ग्वेजहरू सिक्नुहोस् भनेर भन्छु कि मैले चाहिँ गरिरहेको छु, मैले गरेकै कारणले हजुरहरूलाई बनायो। मैले पनि युट्युबमा भिडियोहरू बनाइरहेको छु होइन। मेरो पनि अब राम्रोसँग सब्सक्राइबहरू चाहिँ बढिरहेको छ, भ्युजहरू आइरहेको छ। हजुरहरूले पनि यस्तो कामहरू गर्न सक्नुहुन्छ, आफ्नो अनुभवहरू सेयर गर्न सक्नुहुन्छ। नयाँ आउन कोही चाहने नेपालबाट आउने साथीहरूलाई चाहिँ यस्तो यस्तो भिडियोहरू बनाएर हाल्न सक्नुभयो भने त्यो पनि राम्रो हुन्छ होइन। म चाहिँ सेक्युरिटी गार्डहरू सम्बन्धी भिडियोहरू बनाउने होइन, नेपालबाट आउने साथीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सहयोग हुन्छ, गाइड हुन्छ होइन। कुनै पनि व्यक्ति चाहिँ नेपालबाट आउँदैछ भनेपछि ऊ कहिले पनि नआएको व्यक्तिलाई चाहिँ एकदम होइन उसलाई चाहिँ गाइडको कुरा हुन्छ नि त। यहाँ आइसकेको एक दुईचोटि ओहोरदोहोर गरिसकेको व्यक्तिलाई त केही मतलब भएन होइन, तर एकपल्ट पनि नआएको व्यक्तिलाई चाहिँ कसरी आउने, के गर्ने, यसको बारेमा के हुन्छ, अन्धधुन्द हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ गाइडेन्सका कामहरू गरिदिन पनि भिडियोहरू पनि बनाउन सकिन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ।
त्यही भएर समयको चाहिँ सदुपयोग गरौँ साथीहरू, नराम्रो काममा नलगाउँ होइन, अवैध काममा नलगाउँ। कति साथीहरू चाहिँ अब यो विभिन्न किसिमको देशको अरू देशको केटीहरूसँग लागिरहेको पनि कतै कतै देख्न सकिन्छ होइन। हाम्रै साथीहरू पनि अब अति कोही कोही व्यक्तिहरू चाहिँ तास खेलेर बिताइरहेको पनि हुनसक्छ रुममा, अनि कति साथीहरू चाहिँ अल्कोहलहरू होइन सेवन गरेर पनि बिताइरहेको हुन्छ। त्यही भएर आफ्नो चाहिँ एकपटक घुमिसकेको ठाउँमा दोहोऱ्याइ तेह्राएर घुमिरहन पनि आवश्यक छैन होइन। कुनै पनि व्यक्ति अब धेरै पैसा खर्च गरेर साथीको लहलहमा लागेर पनि घुमिसकेको ठाउँमा पनि फेरि दोहोऱ्याइ तेह्राइ पनि गइरहेको हुन्छ, त्यसमा जान पनि आवश्यक छैन भनेर म भन्न सक्छु। हामी चाहिँ पैसा कमाउन आयो विदेशमा होइन, सकेसम्म विदेशमा पैसा कमाउँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ, मेन्टेन्स गरौँ, अनि हप्तामा एक दिन बिदा हुन्छ होइन, त्यसमा चाहिँ सरसफाइमा ध्यान दिउँ, आफ्नो कपालहरू काट्ने कामहरू गरौँ, अनि यस्तो बुटहरू पालिसहरू गर्ने, त्यसपछि लुगा कपडाहरू सिलाउने, आइरनहरू लगाउने, चडक्क हुने होइन, त्यस्तो कामहरू गरेर बिताउन सकिन्छ। मस्त किसिमको पुस्तकहरू पढेर पनि बिताउन सकिन्छ। अनि राम्रो कामहरू एकदम उत्पादनशील क्रिएटिभ माइन्डमा कामहरू गर्न पनि सकिन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। कृपया साथीहरू यस्तै यस्तै किसिमको सेक्युरिटी गार्ड सम्बन्धी भिडियोहरू र अन्य कुनै जानकारीहरू सेक्युरिटी गार्ड सम्बन्धी, PSBD security guard, सिरा सेक्युरिटी गार्ड होइन, PSBD र यो DPS भनेको एउटै, के अरे PSBD र ASD भनेको एउटै हो, सिरा र DPS भनेको पनि एउटै हो। यसो royal guard, arms guard, jail गार्डको बारेमा कसरी आउने, कुन कुन मेन पावरहरूले पठाउँछन्, यस्तो बारेमा चाहिँ हजुरलाई जानकारी लिनु छ र सोध्नु छ भने कृपया मेरो च्यानलमा भिजिट गर्नुहोला र कुनै पनि कमेन्ट भए मलाई सोध्नुहोला र मेरो च्यानलमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर मसँग जोडिनु होला भन्न चाहन्छु। यहाँहरूले अहिले अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much.